शान्ति जय नेपाल भन्ने छ नि, सबैको भाग पुर्याउने प्रयास त अब त्यो सेटिङमा चलेको छ। तपाईँले एउटा कुरो भनौँ, यहाँ 6 जना मिडल म्यानहरूले चाहिँ यो देश चलाएको छ कि 6 जना। उनीहरूले चाहिँ मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने, सबै कुरो गर्ने अनि आफ्नो काम लिने त्यो गरिरहेको छ कि है। अब उनीहरूको इसारामा चल्दाखेरि अब कसैले भाग पाएको हुँदैन, उनीहरूले फ्याट्ट निकाल्छ। तर मिडिया पनि कमजोर छ कि, अब मिडियालाई पनि अब यति कमजोर बनाएको छ कि अब आर्थिक रूपले चाहिँ अब सम्झौता गर्नुपर्ने अवस्थामा पुगिसकेको छ मिडिया पनि। यिनीहरू यो सरकारमा बस्नेहरू सधैँ सरकारमा बस्नु किन चाहन्छन् भनेदेखि यिनीहरूले अपराधै अपराध गरेका छ कि, विभिन्न काण्ड गरेका छन् र त्यो काण्ड सरकार बाहिर गयो भने त्यो काण्ड बाहिर निक्लिन्छ। नेपाल एयरलाइन्स चाहिँ हाम्रो नेपालको लागि पानी जहाज हो कि। ऋण प्राधिकरण गठन गर्ने भनेको छ। ऋण प्राधिकरण भनेको ऋण नतिर्नेहरूलाई ब्ल्याकलिस्ट गरिदिने हो, ऋण नतिर्नेहरूको चाहिँ सम्पत्ति जफत गरिदिने, सम्पत्ति छैन भने उनीहरूको चाहिँ नागरिकता जफत गरिदिने र ब्ल्याकलिस्ट गरिदिने भन्ने हो कि। त्यो ओभरनाइट त्यो समस्या समाधान हुन्छ। ब्रिटिस इन्डियासित भएको चाहिँ ट्रिटीमा महाकाली चाहिँ नेपालको नदी भन्ने छ। नेपालको नदी भनेको हाम्रो चाहिँ सोल त्यो महाकालीको पारी नदीको पारीसम्म चाहिँ हाम्रो हो क्या, त्यो नदीले सिंचेको एरियासम्म हाम्रो हो है।
पारी किनारासम्म।
तर अब महाकाली एग्रिमेन्ट गर्दाखेरि चाहिँ ट्रिटी गर्दाखेरि साझा नदीको अवधारणा ल्याइयो है, एउटा त्यो हो। अर्को कुरो महाकालीको ओरिजिन कहाँ हो भन्ने कुरो चाहिँ फेरि अर्को पक्ष छ क्या।
पुष्पराज प्रधान सरलाई स्वागत छ।
धन्यवाद।
जति पनि हाम्रो देशमा प्रकरणहरू उठ्छन् नि होइन, जस्तो वाइट बडी धेरै ठुलो सुन्नियो, त्यसपछि अहिले गिरिबन्धु सुन्निएको छ, योभन्दा अलि अगाडि सहकारी सुन प्रकरण, यस्ता प्रकरणहरू एकदमै ठुला भयङ्कर अपराध भए भन्ने जस्तो गरेर उठ्छन् होइन, र केही समयपछि यिनीहरू सामसुम हुन्छन्, न मिडिया न राजनीतिज्ञहरू होइन, अपोजिसनवालाहरू, या फेरि सत्तापक्षले गर्यो भने प्रतिपक्ष, प्रतिपक्षले गरेको रहेछ भने सत्तापक्ष, यो एकदमै ठुलो रूपमा चर्किन्छ होइन, सामाजिक सञ्जालमा पनि चर्किन्छ।
हजुर,
तर यसरी सामसुम हुन्छ कि यो भएकै छैन थिएन भन्ने जस्तो हुन्छ। यो प्रकरणहरू यसरी किन उठ्छन् र किन सेलाउँछन्?
अब यो उठ्न चाहिँ उठ्छ त्यो भाग, यो के छ भन्दाखेरि भाग शान्ति जय नेपाल भन्ने छ नि, सबैको भाग पुर्याउने प्रयास त अब त्यो सेटिङमा चलेको छ। तपाईँले एउटा कुरो भनौँ, यहाँ 6 जना मिडल म्यानहरूले चाहिँ यो देश चलाएको छ कि 6 जना। उनीहरूले चाहिँ मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने, सबै कुरो गर्ने अनि आफ्नो काम लिने त्यो गरिरहेको छ कि है। अब उनीहरूको इसारामा चल्दाखेरि अब कसैले भाग पाएको हुँदैन, उनीहरूले फ्याट्ट निकाल्छ। त्यो निकालिसकेपछि अनिखेरि जब भाग पाउँछ नि अनि चुप लाग्छन्, अनि समाचारको स्रोतहरू बन्द हुन्छ। अब हामी मिडिया पनि कमजोर छौँ, अब मिडियाले अब इन्भेस्टिगेसन गर्न सक्ने अवस्था छैन है। अब मिडियाले आफ्नो चाहिँ अब चाहिँ सशक्त टिम बनाएर इन्भेस्टिगेसन गर्ने भए त त्यो सबै निक्लिन्थ्यो। तर मिडिया पनि कमजोर छ कि, अब मिडियालाई पनि अब यति कमजोर बनाएको छ कि अब आर्थिक रूपले चाहिँ अब सम्झौता गर्नुपर्ने अवस्थामा पुगिसकेको छ मिडिया पनि, त्यो भएर त्यो निक्लिँदैन। अर्को कुरो के छ भन्दाखेरि तपाईँको अब यो तै चुप मै चुप भने नि, अब जस्तो एउटा बालेन शाहले नै भनेको थियो, यिनीहरू यो सरकारमा बस्नेहरू सधैँ सरकारमा बस्नु किन चाहन्छन् भनेदेखि यिनीहरूले अपराधै अपराध गरेका छ कि, विभिन्न काण्ड गरेका छन् र त्यो काण्ड सरकार बाहिर गयो भने त्यो काण्ड बाहिर निक्लिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो हामीहरू चाहिँ अब यो उनीहरू सधैँ सरकारमा टिक्ने उसमा लागिरहेका छन् भनेर भनेको थियो कि। वास्तवमा त्यो सही हो। यिनीहरू सरकारबाट जाने बित्तिकै विभिन्न काण्डमा फेला पर्छन् यिनीहरू।
भनेपछि यो सरकारमा बसिराख्ने, सधैँ पावरमा रहिराख्ने चाहिँ थुप्रै यिनीहरूको कमजोरीहरू छ।
कमजोरी छ।
र त्यो कमजोरी एकअर्कालाई पनि थाहा छ।
हजुर हजुर।
बार्गे
अनि तपाईँलाई अब फेरि यो यिनीहरूको यस्तो अपराधमा यिनीहरू जस्तो अब वाइट बडी काण्ड किन सेलाउँछ भन्दाखेरि सबैले पैसा खाएको छ, सबै त्यतिखेरका अब प्रतिपक्ष सत्तारूढ सबैले चाहिँ त्यहाँ पैसा खाएको छ क्या। त्यो पैसा खाइसकेको मान्छेहरू त्यो समस्या समाधान गर्न चाहँदै चाहँदैन। अब यो नेपाल एयरलाइन्स चाहिँ हाम्रो नेपालको लागि पानी जहाज हो कि, नेपालको त समुद्र छैन। हाम्रो तेस्रो देशसितको सम्बन्ध कायम गर्ने चाहिँ एउटा आधार, बलियो आधार भनेको हाम्रो हवाईजहाज नै हो। अब यो हवाईजहाजलाई यो प्रजातन्त्र आइसकेपछि यसरी तन्नम बनायो कि अब उडाउनको लागि प्लेन हुँदैन, उडाउने पाइलट हुँदैन, प्लेन थन्किन्छ, अब महिनौसम्म अब चाहिँ प्लेन थन्किन्छ, बनाउने पैसा हुँदैन, एउटा टायर स्पेयर राख्न सक्ने अवस्था छैन होइन। अब हाम्रो लागि यो अपरिहार्य एकदमै हाम्रो चाहिँ प्राण नै भने पनि हुन्छ। यो यस्तो अवस्थाको उसलाई चाहिँ जसरी भए पनि जोगाउनु पर्ने हो क्या, तर जोगाउनै दिँदैन है। त्यस्तै गरेर तपाईँको चाहिँ अब यो सहकारीको प्रकरण छ। सहकारीको प्रकरण बारेमा विभिन्न समयमा विभिन्न समितिहरू बनाएको छ। यो सहकारीको समस्या भनेको तपाईँको कति 8, 15, 20 हजार सहकारी छन्। त्यो 20,000 सहकारी मध्ये 100वटा सहकारी समस्यामा छ, अरू त राम्रैसँग चलिरहेको छ नि। तर त्यो राम्रोसँग चलेको सहकारीहरूलाई पनि गर्लाम गुर्लुम गरेर एकै ठाउँमा ल्याइदिएको छ क्या यिनीहरूले। र यो सहकारीको समस्या समाधान गर्न भनेर विभिन्न समयमा विभिन्न आयोगहरू बनाएका छन्। आयुक्तहरूले चाहिँ अब चाहिँ मन्त्रीको तहको चाहिँ सुविधा लिएर उनीहरूले मेहनत गरेर फिल्डमा गएर उनीहरूले ऊ पनि यो सुझावहरू पनि दिएको छ। त्यो सुझावहरू किन लागू हुँदैन त? त्यो सुझाव लागू भयो भनेदेखि त सहकारी समस्या रातारात समाधान हुन्छ। र पछिल्लो सुझावमा के छ भन्दाखेरि ऋण प्राधिकरण गठन गर्ने भनेको छ। ऋण प्राधिकरण भनेको ऋण नतिर्नेहरूलाई ब्ल्याकलिस्ट गरिदिने हो। ऋण नतिर्नेहरूको चाहिँ सम्पत्ति जफत गरिदिने, सम्पत्ति छैन भने उनीहरूको चाहिँ नागरिकता जफत गरिदिने र ब्ल्याकलिस्ट गरिदिने भन्ने हो कि। त्यो ओभरनाइट त्यो समस्या समाधान हुन्छ। तर
त्यो लागू चाहिँ किन भएन?
त्यही भने सबै नेताहरूकै आफ्ना मान्छेहरू त्यसमा संलग्न छन् र त्यस कारणले गर्दा उनीहरूलाई जोगाउनुको लागि यो लागू नै हुँदैन।
यो भनेपछि नेतृत्व तहबाटै
नेतृत्व तहबाटै अब उनीहरूलाई जोगाउने प्रयास हुन्छ। जस्तो काङ्ग्रेस, एमाले, अब रास्वपा, सबै ठुला नेताहरूले त यो सहकारीको रकम हिनामिना गरेको छ नि। हिनामिना गरेको त्यो रकम अब यो लागू हुने बित्तिकै त उनीहरू नै अब त्यो छानबिनमा पर्ने भए, उनीहरू नै अब ब्ल्याकलिस्ट हुने भए, त्यो गर्दाखेरि उनीहरू नै लागू गर्न चाहँदैन कि।
अब जस्तो नेताहरूले चाहिँ जनताको पैसा कर भनेर जनताबाट लुटेको छन् होइन, अलिअलि बचेको जनताको पैसा सहकारीमा जम्मा गर्न लगाएर नेताका कार्यकर्ताहरूले लुटेर खाइरहेका छन्, जनतालाई कङ्गाल बनाउने भन्ने जो कुराहरू बाहिर आउँछ नि जनमानसको, यो त्यसो भने चाहिँ सत्य नै हो तपाईँको दृष्टिकोणमा?
यो होइन, यो सबै सहकारी संस्थामा त्यो छैन, यो अवस्था छैन। अब यो ठुल्ठुलो एउटा चाहिँ सहकारी संस्थाहरू भयो नि, तिनीहरूले नेताहरूलाई प्रयोग गरेर रकम हिनामिना गरेको छ र नेताहरू त्यसमा संलग्न छन्। अब यहाँ तपाईँको चाहिँ 20-25 हजार सहकारी संस्था छन्, चलिरहेको छ नि, राम्रैसँग चलिरहेको थियो। सबैलाई चाहिँ एउटै डालोमा राखेर हेर्नु भएन। चल्नेहरूले राम्रोसँग चलाइरहेको छ, उनीहरूले चाहिँ अब हिनामिना नगरिकन पनि चलाइरहेको छ। र त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ बरु अहिले यो समस्याले गर्दाखेरि दुःख पाइरहेको छ क्या। सबैलाई चाहिँ अब शङ्काको दृष्टिकोणले हेरिरहेको छ नि अहिले, त्यो चाहिँ होइन क्या,
अब जस्तो नेतृत्वबाट सहकारीको पैसा अपचलन हुन्छ भन्ने हाम्रा वर्तमान गृहमन्त्री होइन रवि लामिछानेको केसले पनि यो सहकारीको यो समस्याहरू जति सक्यो छिटो समाधान होस् भन्ने कुराहरूले अलिकता यो नेतृत्व तहमा प्रेसर दिएको छ कि छैन?
होइन। उनीहरू त यसलाई पन्छाउने हिसाब किताबमा छ। अब रवि लामिछानेलाई कुरा गर्ने हो भने प्रश्न उठिसकेपछि उहाँले रिजाइनेसन दिनुपर्ने हो। प्रश्न उठिसकेपछि रवि लामिछाने जस्तो चाहिँ एउटा युवा नेताले त्यसरी प्रश्न उठिसकेपछि बसिराख्नुपर्ने हुँदैन त्यो पदमा है। र छानबिन गर्नु दिनु पऱ्यो नि त। उहाँ संलग्न होइन भने छानबिन गर्छ, उहाँलाई शुद्धता दिन्छ र शुद्ध भइसकेपछि फेरि त्यो पदमा आयो भइगयो नि होइन। तर छानबिनै गर्न नचाहने अवस्थामा चाहिँ उहाँ चाहिँ सत्तामा बस्ने, आफ्नो बारेमा चाहिँ रिपोर्टहरू लुकाउने त्यो काममा लागिराख्नु भएको चाहिँ जस्तो देखिन्छ कि हामीले।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि देखिन्छ उहाँको।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नै भन्ने हो यसलाई त्यही भन्नुपर्छ।
भनेपछि यो सहकारीको जो उहाँसँग जोडिएको जो मुद्दा छ नि, यो सम्भावना होइन, अब धेरै जस्तो हाम्रो विश्लेषकहरूले चाहिँ अब आफ्नो पावर युज गरेर चाहिँ यो सामसुम गर्छन् भन्ने धारणा राख्नुहुन्छ होइन। तपाईँको दृष्टिकोणमा चाहिँ के लाग्छ यो मुद्दा रवि लामिछानेले यदि उहाँ साँच्चैकै अपराधमा संलग्न हुनुहुँदो रहेछ भने उहाँ यो मुद्दाबाट निस्किन सक्नुहुन्छ?
निस्कने त अब त्यो अपराध गरेको मान्छे अपराधै गरेको हो भने, संलग्न नै हो भने, हिनामिना नै गरेको हो भने त निस्किने सम्भावनै भएन नि। किन चाहिँ त्यो हाम्रो यो जीबी राई त्यसको चाहिँ अध्यक्ष के र ग्यालेक्सी टिभीको चाहिँ त्यो मान्छे अहिलेसम्म गायब छ त, किन खोज्न सक्दैन होइन? अब गृहमन्त्रीले चाह्यो भनेदेखि त खोज्न सक्नुपर्ने। नेपालको सम्पूर्ण फोर्स लगाएर, इन्टरपोल लगाएर त्यो मान्छेलाई ल्याउन सकिन्थ्यो नि त। अब त्यो मान्छे नआइकन अब चाहिँ भण्डाफोरै हुँदैन, केही वास्तविक कुरो नै बाहिर आउन सक्दैन, किनभने मुख्य मान्छे त त्यो हो नि त। त्यो यो किसिमको चाहिँ अब षड्यन्त्र कन्सपिरेसीमा चाहिँ यिनीहरू लागे जस्तो देखिन्छ।
अब जस्तो यी प्रकरणहरू स्क्यामहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँ महाकाली सन्धिलाई चाहिँ अहिले आएर यो स्क्याम हो भनेर लाग्छ कि लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, अब त्यतिखेर म पनि युवा नै थिएँ, अनि हामीले चाहिँ अब यो संसदबाट पास भइसकेपछि यो संसद हामी त प्रजातन्त्र मान्ने मान्छे भएको हुनाले संसदबाट पास भइसकेपछि यसलाई हामीले समर्थन गर्नुपर्छ भनेर मेरो अखबारले पनि महाकाली ट्रिटीको समर्थन गर्यो। र त्यतिखेर चाहिँ अब चाहिँ हाम्रो पशुपति शमशेर राणा, यिनीहरू, यो माधव नेपाल, यिनीहरू यो केपी ओलीहरूले भाषण गर्थे, अब देशले काँचुली फेर्ने भयो, देशले पश्चिमबाट चाहिँ सूर्य उदाउने भयो है, हाम्रो चाहिँ भारतको 1 रुपियाँ बराबर हाम्रो चाहिँ रुपियाँको भाउ चाहिँ अब 3 रुपियाँ हुने भयो, नेपाली रुपियाँ 3 रुपियाँ भने मतलब अहिले हाम्रो भारतीय 1 रुपियाँ बराबर हाम्रो 160 रुपियाँ छ नि, 160 रुपियाँ हाम्रो हुन्छ नि। मैले अघि गल्ती गरेँ, त्यो भारतीय 3 रुपियाँ बराबर हाम्रो नेपाली 1 रुपियाँ हुने भयो भनेर चाहिँ त्यसरी चाहिँ भाषण गरे कि यिनीहरूले। र त्यो गरेको पनि तपाईँको यो 30औँ वर्ष भइसक्यो, अहिलेसम्म त्यहाँ सिङ्का पनि भाँचिएको छैन। यसबाट पनि बुझ्नुहोस् कि भारतको नियत के हो है। र अहिले त हामीले यो महाकाली ट्रिटी त्यतिखेर समर्थन गरे पनि अहिले चाहिँ समर्थन गरेका छैनौँ हामीले, हामी त्यसको विरुद्धमै छौँ।
जस्तो हरेक वर्ष चाहिँ खर्बौँ रुपियाँ नेपालले पाउँछ भनेर जो भाषण गरे ओलीले ठगे देशलाई जनतालाई भनेर जो कुराहरू उठ्छ नि अहिले, त्यो चाहिँ सत्य थियो कि थिएन?
हजुर, त्यतिखेरको हिसाब हेर्दाखेरि त अब हामीले बिजुली निकाल्छौँ, के गर्छौँ, पानी लिन्छौँ भन्ने हिसाबमा चाहिँ अब होला भन्ने लागेको थियो। तर अहिले त सत्य भएन नि त। 30औँ वर्षसम्म त्यो त खोला त बगिराखेको छ, भारतले आफ्नो एकलौटी त्यो खोलाको प्रयोग गरी, नदीको प्रयोग गरिराखेको छ, नदीबाट उसको चाहिँ भूभागमा सिँचाइ गरिराखेको छ, तर नेपालतिर त केही पनि छैन। त्यस कारणले गर्दाखेरि अब यो त झुट रहेछ भन्ने कुरो बुझियो नि।
अब त्यो महाकालीबाट हामीले पानी अथवा हाम्रो आर्थिक स्रोत त्यो मात्रै गुमाएको छैनौँ कि हामीले हाम्रो स्टार्टिङ बिन्दु होइन त्यो पनि गुमायो, हामीले आफ्नो नक्सा नै गुमाएको भनेर जो अहिले ओलीलाई चाहिँ आरोप लगाइन्छ नि,
दुईवटा पक्ष छ त्यसमा चाहिँ। एउटा के भन्दाखेरि हामीले यसलाई साझा नदी भन्यौँ नि, महाकाली यो ब्रिटिस इन्डियासित भएको चाहिँ ट्रिटीमा महाकाली चाहिँ नेपालको नदी भन्ने छ। नेपालको नदी भनेको हाम्रो चाहिँ सोल त्यो महाकालीको पारी नदीको पारीसम्म चाहिँ हाम्रो हो क्या, त्यो नदीले सिँचेको एरियासम्म हाम्रो हो है।
पारी किनारासम्म।
तर अब महाकाली एग्रिमेन्ट गर्दाखेरि चाहिँ ट्रिटी गर्दाखेरि साझा नदीको अवधारणा ल्याइयो है, एउटा त्यो हो। अर्को कुरो महाकालीको ओरिजिन कहाँ हो भन्ने कुरो चाहिँ फेरि अर्को पक्ष छ क्या। महाकालीको ओरिजिन चाहिँ यिनीहरूले चाहिँ नक्कली चाहिँ एउटा चाहिँ खोला तयार गरेर, खोल्चा तयार गरेर यिनीहरू महाकालीको ओरिजिन देखाएर चाहिँ नेपालको भूभाग मिचियो है। अब त्यो समस्या चाहिँ कहाँबाट सुरु भयो भन्दा महाकाली ट्रिटीबाट सुरु भयो।
हामीले साझा नदी बनायौँ त्यसलाई। अब त्यो ब्रिटिससित गरेको चाहिँ एग्रिमेन्टमा त्यो साझा नदी होइन, त्यो चाहिँ नेपालको आफ्नो नदी हो कि, महाकाली पारी भनेको छ नि त। तर
महाकाली नदीदेखि पूर्व होइन, सबै महाकाली नदी पनि पर्ने थियो।
पारी पारी महाकाली पारीसम्म हाम्रो चाहिँ बोर्डर हो।
लिम्पियाधुरा पनि गयो, नदी पनि आधा भयो।
त्यो यिनीहरूले गल्ती गरे र गल्ती
गल्ती गरेको हो कि जानी जानी?
अब
अहिले तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको दृष्टिकोण मात्रै?
अज्ञानता पनि हुनसक्छ, यिनीहरूले विज्ञहरूसित छलफल गर्नुपर्ने थियो। अब नेताहरू त्यतिखेर बल्ल बल्ल क्रान्तिबाट आएका नेताहरू होइन भारत भ्रमणमा गए। अब गिरिजाप्रसाद कोइरालाले त हाम्रो संविधानमा के लेखेको थियो भने 2/3 बहुमतबाट पास गर्नुपर्छ सन्धि सम्झौता भनेर भनेको छ। यो सन्धि भनेर चाहिँ पास सन्धि हो, महाकाली सन्धि हामीले गऱ्यौँ भनेर त्यहाँ साइन गरेर आयो। इन्डियाले ड्राफ्ट गरेको चाहिँ त्यो उसमा साइन गरेर आयो। आइसकेपछि यहाँ ठुलो बवाल भयो। बवाल भइसकेपछि संसदमै हङ्गामा भइसकेपछि यो त सन्धि हो, सम्झौता होइन भनेर चाहिँ अब चाहिँ हङ्गामा भइसकेपछि त्यसपछि गएर अनि यो त सन्धिको रूपमा पास गर्ने चाहिँ प्रयास भयो। त्यतिखेर चाहिँ माले र एमाले पनि फुट्यो, फेरि एमाले फुटेर माले भयो फेरि है, त्यो अवस्था पनि आयो है। अब राष्ट्रवादी त्यहाँ एमालेभित्रको राष्ट्रवादी शक्तिले त्यो मानेन, यो हुँदै हुँदैन भन्ने पक्षमा गयो। त्यतिखेरको त्यो नेताहरूको चाहिँ अध्ययनको कमी पनि हुनसक्छ र जानाजान पनि बेचिया पनि हुनसक्छ, त्यो पनि नै भन्न सक्दैन हामीले।
अब त्यो अब अहिले होइन, यो महाकाली सन्धि पास गर्दाका प्रमुख भनेर देवराज घिमिरेलाई पनि चिनिन्छ। अहिले उहाँ चाहिँ सभामुख हुनुहुन्छ होइन। र केपी शर्मा ओलीले जो उहाँले महाकाली सन्धि गर्नुभयो त्यो सन्धिबाट हाम्रो लिम्पियाधुरा नक्सा नै बदलिदिने जो भारतले काम गरेको छ नि, अहिले आएर त्यो चुच्चे नक्सा चाहिँ नेपाली नोटमा राख्दै हुनुहुन्छ होइन केपी शर्मा ओली।
त्यही भने अब जस्तो अब त्यो नेपाली नोटमा राखेर त्यो समस्या समाधान होइन। नेपालीको नोटमा तपाईँको चाहिँ पृथ्वीनारायण शाहको राखे पनि हुने होइन, अरू कसैको राख्दा हुन्थ्यो, बुद्धकै राख्दा पनि हुन्थ्यो। तर नेपाली नोटमा त्यो अब त्यो त हामीले वार्ता क्वाइट डिप्लोमेसी भन्छ कि, हामीले भारतसित चाहिँ क्वाइट डिप्लोमेसीको आधारमा वार्ता गरेर यो चाहिँ हाम्रो जग्गा हो, यो टेरिटोरी हो हाम्रो भनेर भन्नु सक्ने पर्ने थियो। त्यो चाहिँ नगर्ने, अब हाम्रो प्रधानमन्त्री इन्डिया जाने त्यो इस्यु नै नउठाउने, यहाँ आएर चाहिँ अब संसदबाट चाहिँ संविधान संशोधन गरेर हाहु गरेर चाहिँ त्यो गर्ने। अनि अर्को कुरो चाहिँ अब यो फेरि अब चाहिँ चुच्चे नक्सा छाप्ने नोटमा, त्यसले त के अर्थ भएन नि। त्यो त अब नेपालीलाई, जनतालाई, भोटरलाई झुकाउने एउटा नियत मात्रै हो। होइन भनेदेखि सर्वदलीय सहमति गरेर एउटा वार्ता टोली गठन गर्ने होइन, एउटा नेपालको चाहिँ सबै पार्टीको चाहिँ एउटा कन्सेन्ससमा चाहिँ एउटा व्हाइट पेपर तयार गर्ने, त्यो व्हाइट पेपरको आधारमा इन्डियासित चाहिँ वार्ता गर्ने होइन, गर्नुपर्ने चाहिँ त्यो हो होइन। रियल उसमा चाहिँ अब इन्डियासित चाहिँ वार्ता गर्ने चाहिँ डराउने। अब प्रचण्डजी पहिलोचोटि प्रधानमन्त्री भएर जानु, यो तेस्रो कालमा पहिलोचोटि चाहिँ भ्रमण गर्नुभयो भने तेस्रो कालमा उहाँले चाहिँ अब भारतसित रिसाउँछ भनेर मुड, वार्ताको मुड खराब हुन्छ भनेर मैले यो कुरा के पनि गरिनँ भनेर भन्नुभयो है। यो सिमाना सम्बन्धी केही कुराहरू हुँदै भएन भन्नुभयो। अस्ति आएर चाहिँ सिमाना सम्बन्धी चाहिँ वार्ता हुने भयो हाम्रो भनेर भन्नुभयो है। अब त्यो भारत चाहिँ अब सिमानाको लागि कुरा गर्न तयार हुने हो भनेर भन्नुभयो। यसको लागि सिमानाको तयारी त हुने भयो, तर हाम्रो तयारी खोइ त, हाम्रो तयारीबारे त जनतालाई जानकारी गराउनु पऱ्यो नि होइन। त्यो खालि अब चाहिँ हावादारी प्रोपोगन्डा गरेर मात्रै हुँदैन क्या। दुई देशबिचको सम्बन्धमा डिप्लोमेटिक हिसाबले द्विपक्षीय वार्ता गर्ने, वार्तामा चाहिँ यो कुरा हुनुपर्छ भनेर चाहिँ हाम्रो अडान प्रष्टसँग राख्ने होइन। अनि त्यो नक्सा, हामीले नक्सा, चुच्चे नक्सा त छाप्यौँ, छापिसकेपछि त्यो नेपालीहरूलाई चाहिँ बाँडियो अनि दराजमा थन्काइयो के। त्यो गर्नुपर्ने के हो भन्दाखेरि हामीले चिन सरकारलाई पनि एउटा प्रति बुझाउनु पर्ने थियो, हाम्रो चाहिँ यस्तो यस्तो भयो यो हो भनेर बुझाउनु पर्ने थियो। हामीले संयुक्त राष्ट्र सङ्घलाई पनि एउटा प्रति बुझाउनु पर्ने थियो, हामीले यो सार्क सङ्गठनलाई पनि बुझाउनु पर्ने थियो होइन। हामीले यो बङ्गालको खाडी छ नि, यो के उसमा
यो क्षेत्रको सङ्गठन
त्यो उसमा पनि त्यो सङ्गठनमा पनि एउटा प्रति चाहिँ लगेर बुझाउनु पर्ने थियो कि रेकर्डको लागि। बुझाइदिएको भएदेखि त्यहाँ अरूलाई पनि चासो हुने थियो। अनि हाम्रो सम्पूर्ण मित्र राष्ट्रहरूलाई हाम्रो चाहिँ यो हो है, यस्तो छ, यो तपाईँहरूलाई जानकारीको लागि हामीले यो पठाएको भनेर जोसित हाम्रो कूटनीतिक सम्बन्ध छ त्यो सबै राष्ट्रहरूलाई चाहिँ पठाउनु पर्ने थियो। अब युएनमै पठाएको छैन अहिलेसम्म, होइन, शून्य छ।
हाम्रो तयारी शून्य छ, तर बाहिर हल्ला गर्ने, स्टन्ट गर्ने भनौँ न होइन।
अनि हल्ला गर्ने, अब यहाँ नेपालमा हल्ला गरेर हल्ला बस्यो, त्यही मात्रै देखिन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
मौका दिनुभएकोमा धन्यवाद।